नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीले आज औपचारिक रूपमै पार्टी एकता घोषणा गर्दैछन्। दुवै पार्टी लामो समयदेखि एकीकरण प्रक्रियामा जुटेका थिए। एकीकरण प्रक्रियालाई दुवै पार्टीले करिब करिब टुङ्गो लगाएका छन्। एकीकृत पार्टीको पहिलो वरीयतामा रेशम चौधरी हुनेछन्, उनी संरक्षकका रूपमा रहनेछन्। दोस्रोमा सीके राउत हुनेछन्, उनको पद कार्यकारी समितिको अध्यक्ष हुनेछ। रञ्जिता श्रेष्ठ तेस्रो वरीयतामा हुनेछन्, उनको पद सहअध्यक्ष हुनेछ। दुई पार्टी मिलेपछि नाम नागरिक जनमत पार्टी हुनेछ। चुनाव चिन्ह नाउपाकै ढकिया हुनेछ। झण्डाको हकमा हाल नाउपा र जनमत दुवैले प्रयोग गरिरहेकालाई मिश्रण गरी बनाइनेछ। पार्टी एकीकृत कार्यक्रममै 25 सदस्यीय सचिवालय सदस्य तथा 51 सदस्यीय कार्य सम्पादन समिति घोषणा गरिनेछ। पार्टीको मूल सिद्धान्त सामुदायिक समाजवाद, प्रत्यक्ष निर्वाचित कार्यकारी, विज्ञहरू सम्मिलित गैर सांसद मन्त्री रहने व्यवस्था, प्रधान न्यायाधीश सहित संवैधानिक अङ्गका प्रमुखहरू जनताबाटै चुनिनुपर्ने, प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री प्रदेश प्रमुख हुनुपर्ने र त्यहाँ पनि मन्त्रीहरू गैर सांसद र सानो आकारको प्रदेश सभा हुनुपर्ने लगायत शासकीय स्वरूपको मान्यता उनीहरूले अघि सारेका छन्। प्रतिनिधि सभामा जनमत पार्टीका एक प्रत्यक्ष निर्वाचित सहित 6 जना सदस्य र नाउपाका 4 सदस्य छन्। पछिल्लो प्रतिनिधि सभा सदस्य निर्वाचनबाट जनमत राष्ट्रिय पार्टी बनेको हो। नाउपा भने राष्ट्रिय पार्टी बन्न सकेको छैन। जनमत र नाउपा बीच एकीकरण पछिको पार्टी तराई मधेस केन्द्रित ठूलो दल हुनेछ। दुई पार्टीबीच एकता भएपछि प्रतिनिधि सभामा 10 सांसद हुनेछन्।